र आजको 1K special भनेको यो हो हैन। Pose style. Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म एकदम धेरै खुसी छु साथीहरू है। तपाईहरुको साथ र सपोर्टले गर्दाखेरि मेरो च्यानलमा 1K subscribe पुगेको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। सो त्यही हो गाइज हैन, आज चाहिँ बडीघाट 10 मा भर्खरै बनेको झुलुङ्गे पुलमा म घुम्न जाँदैछु। हेरिदिनु होला हैन के कस्तो लाग्छ भिडियो। सो त्यही हो गाइज स्पेसल भनेको हैन। ल अगाडि भेट्दै गर्नुपर्छ है त। र हाम्रो बडीघाट 10लाई धेरै खुसीको खबर पनि छ साथीहरू है। आज चाहिँ हाम्रो गङ्गरेदेखि नुनथलाको बाटो जोडिएको छ है। सो त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ अगाडि घरहरूको भ्यू लोकल टाइपको होइन, अब यस्तै हो गाउँघर। भेट्दै गर्नुपर्छ ल है त साथीहरू। म चाहिँ घरबाट हिँडिसकेँ साथीहरू होइन। अब केटाहरू त्यहाँ तलतिर कुरेर बसिरहन्, केटाहरूसँग भेट्नुपर्छ। र आजको 1K special भनेको यो हो होइन। यसमा के छ होला त, यो ओपन हुन्छ पुलमा गएर। सो हेरिदिनु होला गाइजहरू है। अब भेट्दै गरौँला नि त केटाहरूसित गएपछि है। अस्ति किम्मु खाने मौका मिल्थेन गाइज, आज चाहिँ खानुपर्छ यार। सही हो, पाके रहेछ नि त। खाना लेख्यो भने घरमै हुन्छ क्या। अझ के के खाने गइन्छ, कुन खानुपर्छ जस्तो लागिरहेको छ यहाँ रहेछ क्या। लास्टै मिठो र यार साथीहरू, हेर्नु त। ल भेट्दै गर्नुपर्छ है साथीहरू। है साथीहरू, हामी हिँडेका छौँ त। हामी 5 भाइ भएर आज ट्याक्क हिँडिँदैछ होइन। कटेज रहेछ यतातिर, हाम्रो गाउँतिर यस्ता कटेजहरू एकदम धेरै थियो पहिले, अहिले चाहिँ त्यस्तो साह्रो छैन साथीहरू होइन। वाइ ओ केटा हो, सिरी रविन के छ त, हातमा त ठहराएर हिँड्ने हो। ल है। ल साथीहरू भेट्दै गरौँ ल है। ओ my God, फोहोर रहेछ त यार होइन, यस्तो रहेछ यार गाइज हेर्नु खाल्डा है।
यो भित्रै छ क्या यहाँ।
आमामा खतरा रहेछ नि। हामी ठान्छ के छ ज्वाइँ
युद्धको बेलाको यहाँ
हो र यस्तो के ऐसले त फेरि हाम्रो गाउँतिर त बहुत धेरै ज्यादा मात्रामा पाइन्छ साथीहरू। फेरि खानुपर्छ यसलाई होइन, के गर्ने। खतरा खतरा ढुङ्गाहरू देखाउँछु साथीहरू तपाईँहरूलाई। अब यस्तो दामी छ यहाँ। यहाँनिर पनि के छ यस्तो, यहाँनिर चाहिँ थान बबाल खतरा छ नि पुरा सुकेर पुरै यो रुखै सुकेछ दामी। ल यस्तो ठुलो थान छ यहाँ चाहिँ। हामी जाने चाहिँ खासमा यहाँबाट देखिने रहेछ गाइस पुल है। त्यो पुलमा है तल यो पुलमा जाने हो साथीहरू। ल भेट्दै गरौँ ल है त। ल साथीहरू, हामी यसरी औषधि खाँदैछौँ। सुमनको दिमागले पुरा उत्तिसै ढल्काएर औषधि खाँदैछ यार। कस्तो छ केटा, दामी छ। ल रास्तै पाकेको रहेछ है, लास्ट मिठो छ साथीहरू, हेर्न सक्नुहुन्छ। आमामामा। ल साथीहरू हामीले खायौँ, अगाडि भेट्दै गर्नुपर्छ है। बाटो चाहिँ यस्तो छ साथीहरू, पुलमा आइपुग्ने बेलामा चरक्क यस्तो बवाल रहेछ क्या। दामी छ यार साथीहरू, ल दामी। लौ माकसम दुईटा बोका रहेछ साँच्चै यार। वाह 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 वाह, ओइ हरिब गना बे बोका त मलाई सित्ताइदिएला यार। ल हामी पुलको नजिक आइपुगेको छ साथीहरू होइन। केटाहरू त दुईजना त वहीँ पुगेर हिँडिसके यार। हेर्नु त हामी चाहिँ यहाँ छौँ।
एकदम नजिक छ, चल्दिउँ होइन। त दामी देखिन रहेछ पुल चाहिँ साथीहरू। बाटो सर्लक्क यताबाट बाइकमा आउन पनि सक्नुहुने रहेछ तपाईँहरू। भर्खर बनेको, तर मान्छे चाहिँ खासै हुनुहुन्न। पहिले कति हिँड्न पर्थ्यो तलबाट, अहिले चाहिँ खासै हिँड्न पर्दैन साथीहरू है। चल्दिउँ के ल डुग्रिम। सुमन भाइ आइज। वाइ दामी यार, तर सेफ्टी पनि लगाउनु भएको रहेछ, सही बनाउनु भएको रहेछ है। पुल चाहिँ बब्बाल हो यार साथीहरू, हेर्नु त। वाह डेन्जर लामो छ नि साथीहरू पुल फेरि। पुल बनेर हेर्नु नि कति सहज भयो। पहिले होइन यहाँदेखि घुमेर यहाँ हो यो सानो बाटो देखिरह नि, त्यहाँदेखि माथि निकाल्ने टाइम कति लाग्थ्यो होला, समथिङ 20 मिनट 15 मिनट लाग्थ्यो भने अब 5 मिनटमा काम बन्यो पुल बनेपछि दामी। अब हामी पुलमा फाइनल्ली आइपुग्यो के अरे होइन। अब यसलाई खोल्नुपर्ने हुन्छ साथीहरू, यसलाई चाहिँ अलिकति एकछिनमा खोल्नुपर्छ जस्तो लागिरहेछ। केटाहरू छ होइन त्यहाँ। ओ केटा बस रे। म बिचमा, दुईजना पुरा पछाडि, दुईजना अगाडि। ल यहाँबाट फोन खस्यो भने त कसम जिन्दगीमा भेट्ने आश छैन साथीहरू, बिजोकै छ। हेर्नुहोस् त कति कति तल छ के, बब्बाल यार। तर हाम्रो आजभोलि वातावरण बहुत बिग्रिरहेको के, बाटो खनेर। अबि हरिब टाढा देखिन्छ त साथीहरू, डर लाग्ने छ यार। ओ केटा डर लाग्छ त, हरिब डर लाग्छ त। कति मिनट लाग्छ होला यसमा? 3-4 मिनट त स्योर लाग्छ साथीहरू यार। अझै म बिचमा आइपुगेँ छैन, केटाहरू वहाँ पछाडि छन्, यताको उहीँ पर छ। बाबा कडा अबि आमामा खोलै देखिन्न यार यहाँबाट त। हुन्छ डर लागिसक्यो साथीहरू मलाई त। आमामा हेर्नु त खोला त त्यति सानो देखिन्छ यार, यहाँनिर कतेज नै रहेछ। डर लाग्यो यार साथीहरू मलाई त, डेन्जर तल रहेछ के, हाइट पनि रहेछ। मान्छेहरू एउटा दुईटा छसक छुसुक हिँड्नु हुने रहेछ, दुईजना पुरा उहाँ लेरेङ लेरेङ छन् होइन। तर बहुत डर लाग्दो छ यार साथीहरू तल हेऱ्यो भने त यार। आधीमा आइयो होइन, अब आधी छ ठ्याक्कै, यहाँबाट उता यहाँबाट उता ट्याक्क आधी। ओ my God set यार, डेन्जर तल देखिन्छ गाइज, मरिन्छ त हौ। ओ केटा हौ, के हो हरिक डर लाग्छ त होइन। लास्ट हाइट रहेछ यार, कसम म सोचेको थिएन यार यति धेरै हाइट छ भनेर होइन। बहुत हाइट छ नि, ठुकामै ठुकै देखिनुहुन्छ। बहुत डर लागेर यार, छेउमा गर्दा म कति मिनट लाग्छ होला साथीहरू? आऊ के यता छेउमा, डर लाग्यो मलाई त। केही भन्नु छ? विकास भएर राम्रो भएको छ नि होइन। पहिले त्यत्रो घुमेर यहाँदेखि यहाँ निस्किनु भन्दाखेरि सर्लक्क आउनु त पायो नि त मान्छेहरू। छेउमा पुग्न त बहुत टाइम लाग्ला जस्तो पनि लाग्यो। छ त अझै जति हेऱ्यो त्यति धेरै टाढा देखिन्छ अनि, तर हल्लिन चाहिँ खासै हल्लिने रहन्छ साथीहरू।
चाहिँ टाढै रहेछ यार, तल हेऱ्यो भने डर लाग्न लागिसक्यो। तर म चाहिँ सुई सुई अगाडि हेरेर हिँडिदिन थालेँ। मान्छेहरू खट्रा खट्रा हिँडिराख्नु रहेछ, सही हो। टाढा छ यार, डरै लाग्यो यार साथीहरू। मलाई त पर छेउमा जाने, अब आनन्द बस्ने। अनि यो चाहिँ खोलिन्छ छेउमा गएर। अहिले चाहिँ खोल्न नसकिने भयो कि बिचमा चाहिँ, बिचमा खोल्नुहुन्थ्यो साथीहरू होइन, फोन खस्यो भने टेन्सन हुन्छ क्या अरूभन्दा नि, लास्टै तल होइन। त्यस कारणले गर्दाखेरि कति टाइम लाग्ला त नि, अब त आए जस्तो लागिरहेको छ मलाई होइन। 3 मिनट लाग्दो रहेछ कि सायद मेरो अनुमानमा होइन साथीहरू, 3 मिनट त नन लाग्यो क्या। उकालो उकालो रहेछ कि, पुल बनेर दामी भयो यार हुन त। केटाहरू कहाँ पर यस्तै छन् केटाहरू चाहिँ। अब म चाहिँ आइसकेँ। ल साथीहरू एकछिनमा भेटौँला है। ल साथीहरू आजको स्पेसल चाहिँ यसमा छ होइन, 1K को। सो तपाईँहरूलाई म देखाउँदैछु के होला त यसमा। आजको स्पेसल भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग 1 2 3 गो नेपालको झन्डा साथीहरू। 1K मा चाहिँ मैले यही किनेँ होइन, अरू त्यस्तो साह्रो केही किन्न सकेन साथीहरू। अब यही हो होइन, पुलमा आएर ओपन गरिदिएँ। सो त्यही हो, भेट्दै गर्नुपर्छ अब है। यही हो आजको स्पेसल। उड्न त यार, उड्छ।
उडान पर्यो नि।
आमामा ल हामी चाहिँ यहाँ निस्किसक्यौँ, केटाहरू यहाँ निस्किँदैछ होइन। यहाँ चाहिँ पसल पनि रहेछ, तपाईँहरूले चाउचाउ बिस्कुट यस्तो खाजासाजाहरू खान पनि सक्नुहुने रहेछ। ठिकै छ केटा हो, ल आइदिनु होला, दामी छ ठाउँ चाहिँ है साथीहरू। एकछिनमा भेटौँला। साथीहरूको यहाँ फोटो खिच्ने पोज स्टाइल खतरनाक छ साथीहरू है। वाउ, यो नि त कला। तपाईँले एउटा गीत गाइदिनुहोस् त बाजे, स्योर के यार गीत गाइदिनुहोस् भनेर। हाम्रो पोज यस्तो हुन्छ कि साथीहरू, अल्पर अल्पर हो क्यामेराम्यानहरू। ल साथीहरू यस्तो रमाइलो छ यहाँ त। ल एकछिनमा भेट हुनुपर्छ है त।
ल गाइज, हामी चाहिँ यो बाबुले प्र्याङ्क गर्दैछौँ, हेरौँ न त्यसको रियाक्सन है त।
ल गाइज यता आउनु त, एक यता आउनु त। के गरौँ भन्दा गाइज बाबु हिँडिरह होइन, उसलाई चाहिँ प्र्याङ्क गरौँ, पुलबाट खसाले जस्तो प्र्याङ्क गरौँ होइन। ए म चाहिँ यहाँ छु, होइन, साथीहरू चाहिँ यहाँ छ। उसलाई चाहिँ के गर्ने भन्दाखेरि उचालेर तल खसाले जस्तो गर्ने होइन। हेरौँ उसले कस्तो दिन्छ, उसले चाहिँ कस्तो रियाक्ट दिन्छ। ल त्यसको let's go. खसाल खसाल खसाल। गाइज यहाँ लास्टै तल छ गाइज। बाबु चाहिँ
अबे सातो भयो साथीहरू,
बाबुले चाहिँ खत्रै प्र्याङ्क गर्यो होइन। तल चाहिँ यति तल डाउन छ होइन, तल त्यति तल अल्गो छ। बाबुले चाहिँ प्र्याङ्क गर्यो गाइज, हेर्नु त।
भगवान मलाई बचा।
बाबु चाहिँ यहाँ डराएर एकसरी भइरहेको बसेको थियो, उसलाई चाहिँ प्र्याङ्क गरेँ।
यो केटा धन्नै गयो नि त, म त आड्डी हेर्न
कस्तो भयो, कस्तो भयो बाबु?
मुटु छैन केटा यार, बिना डोरी झन्डै बन्जी हान्ने हो।
ए हामी चाहिँ यहाँ छौँ है साथीहरू, प्र्याङ्क गर्ने साथी चाहिँ। हेलो बाबुलाई खत्रै प्र्याङ्क गर्यो है आज मैले। बाबु कस्तो भयो, रिया कस्तो भयो?
कसम म रुन्छु यार, कसम छैन साथीहरू अझ यहाँ।
ल।
ल गाइज अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। आज चाहिँ केटाहरूले प्र्याङ्क गरेर सातो खाइदियो यार, झन्डै पुलबाट तल फालिदियो, डर लागिरहेछ होइन, मुटु ढुकढुक भएको छ साथीहरू। सो त्यही हो, भिडियो कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। ल अर्को भिडियोमा भेटौँला, bye bye, take care guys.